नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। राष्ट्रिय सभा निर्वाचनको मौन अवधि उल्लंघन गर्न दलहरूबीच होडबाजी। विराटनगरमा कंग्रेस नेता कोइराला र एमालेको फरक फरक चियापान।
आजबाट शहीद सप्ताह सुरु। जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना।
विश्वका बढी वायु प्रदूषित सहरमध्ये काठमाडौँ 10औं स्थानमा, भारतको नयाँ दिल्ली पहिलो, पाकिस्तानको कराची दोस्रो र भारतको कोलकाता तेस्रो स्थानमा।
तराई मधेसका अधिकांश मिटरव्याज पीडितहरू साहु महाजनका कारण त्रसित। सरकारले मिटरव्याज सम्बन्धी कानून बनाए पनि कार्यान्वयन नहुँदा समस्यै समस्या।
र अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल र पाकिस्तान बीच खेल जारी। नेपाल टस जितेर ब्याटिङमा, पाकिस्तान फिल्डिङ गर्दै।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा निर्वाचनको मौन अवधिमा दलहरूबीच आचार संहिता उल्लंघनको होड चलेको छ। कोशी प्रदेशमा कांग्रेस र एमाले फरक फरक चियापान कार्यक्रम आयोजना गरेर आचार संहिता उल्लंघन गरेका हुन्। कांग्रेसका नेता शेखर कोइरालाले राष्ट्रिय सभा निर्वाचनलाई लक्षित गरेर बिहानै आफ्नो निवासमा चियापान कार्यक्रम आयोजना गरे। विराटनगर स्थित कोइराला निवासमा स्थानीय तहका प्रमुख र उपप्रमुख चियापानमा सहभागी थिए। चियापानमा कांग्रेसका नेता कृष्ण सिटौला, महामन्त्री गगन थापा सहित मिनेन्द्र रिजाल र खेलकुद मन्त्री दिगबहादुर लिम्बू पनि चियापानमा सहभागी थिए। यस्तै एमाले र राप्रपाले पनि संयुक्त चियापान कार्यक्रमको आयोजना गरेका छन्। चुनाव लक्षित चियापानमा स्थानीय तहका प्रमुख र उपप्रमुखका साथै दुवै दलका नेता कार्यकर्ता उपस्थित थिए।
जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा आजबाट शहीद सप्ताह सुरु भएको छ। शहीदहरूको सम्झनामा काठमाडौँ महानगरपालिकाको संयोजनमा प्रत्येक वर्ष माघ 10 गतेदेखि माघ 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने गरिन्छ। शहीद सप्ताहको पहिलो दिन आज शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिइएको स्थान काठमाडौँको टेकुमा उहाँको शालिगमा माल्यार्पण र पुष्पगुच्छा अर्पण गरेर उहाँको स्मरण गरिएको छ। नागरिक स्वतन्त्रताको माग गर्दा विक्रम सम्वत 1997 माघ 10 गते टेकुको पचली स्थित खरीको रुखमा शुक्रराजलाई झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। माघ 13 गते सिफलमा धर्मभक्त माथिमालाई तथा गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा तत्कालीन राणा शासकले गोली हानेर मृत्युदण्ड दिएका थिए। शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गर्दै काठमाडौँ महानगरका उपप्रमुख सुनिता डंगोलले शुक्रराज शास्त्री जनअधिकार प्राप्तिका लागि गरेको त्याग र नेपालको साहित्यिक क्षेत्रमा गरेको योगदान सम्झँदै नेपाल भाषाको व्याकरण लेख्ने पहिलो व्यक्ति पनि शुक्रराज शास्त्री नै भएको बताइन्।
नेपाली जनताको लागि, नेपाली साहित्यको लागि जसरी उहाँले दिनुभएको छ त्यसलाई स्मरण गर्न चाहन्छौँ र पुनः एकपटक यहाँहरू सबैजनालाई यो शहीद सप्ताह कार्यक्रममा सहभागी भइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
देशका लागि जीवन बलिदान गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ।
विश्वका बढी वायु प्रदूषित सहरमध्ये 10औं स्थानमा काठमाडौँ परेको छ। काठमाडौँको हावाको प्रदूषण 164 AQI old air quality इन्डेक्सले देखाएको छ। हिउँदे वर्षा समयमा नहुँदा विश्वका विभिन्न क्षेत्रमा वायु गुणस्तरमा सुधार आउन सकेको छैन। भारतको दिल्ली सहर वायु प्रदूषणको 1 नम्बरमा परेको छ। दिल्लीको हावाको गुणस्तर 283 AQI देखाइएको छ। दोस्रो नम्बरमा पाकिस्तानको कराची छ। यहाँको वायु गुणस्तर 259 AQI छ। यस्तै क्रमशः भारतको कोलकाताको 256, बंगलादेशको ढाका 215 AQI मापन गरिएको छ। बोस्निया र हर्जेगोभिनाको सरजेभो सहरको 177 AQI, म्यानमारको योगनको 173 AQI, पाकिस्तानको लाहोर 173 AQI, भारतको मुम्बई 172 AQI र मंगोलियाको उलान वाटरको 171 AQI मापन गरिएको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार AQI 35 भन्दा कम हुनुपर्छ। 50 AQI सम्मलाई सामान्य मानिन्छ। त्यसभन्दा माथिको गुणस्तर AQI अस्वस्थकर हुने चिकित्सकको भनाइ छ।
सरकारले आजबाट लागू हुने गरी भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जानका लागि नयाँ नियम लागू गरेको छ। भिजिट तथा पर्यटक भिसामा विदेश यात्रामा जानका लागि सरकारले आवश्यक पर्ने कागजातबारे स्पष्ट पारेको छ। भिजिट भिसामा यात्रा गर्दा सहजीकरणका लागि यसअघि जारी भएको निर्णय खारेज गर्ने गर्दै अध्यागमन विभागले नयाँ व्यवस्था गरेको हो। जसअनुसार यात्रा अनुमति पाउन कम्तीमा 6 महिनाको वैध अवधि भएको राहदानी हुनुपर्नेछ। त्यस्तै सम्बन्धित देशको प्रवेशाज्ञा वा अनराइभलको प्राप्त हुने मुलुक भए प्रवेशाज्ञा नचाहिने व्यवस्था गरिएको छ। त्यस्तै दुईतर्फी हवाई टिकट हुनुपर्ने, भ्रमण अवधिभर होटल बुकिङ गरेको प्रमाण वा होटल बुकिङ नभई आफन्तसँग रहने भएमा एका घरका 3 पुस्ताभित्रको नाता खुल्ने नागरिकता प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्र हुनुपर्नेछ। त्यस्तै भ्रमणको सम्पूर्ण खर्च बेहोर्ने सरकारी तथा गैर सरकारी संस्थाको निमन्त्रणा पत्र वा सो नभएमा कम्तीमा 500 अमेरिकी डलर बराबरको नगद सटही भएको प्रमाण पनि हुनुपर्नेछ। यस्तै संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman र साउदी अरेबियामा भिजिट भिसामा भ्रमण गर्दा अनुसूची 2 बमोजिम सो घोषणा गर्नुपर्ने र सो घोषणामा संलग्न विवरणको प्रमाण भार सम्बन्धित व्यक्तिमा रहने नयाँ व्यवस्थामा उल्लेख छ। यस्तै सरकारले भिजिट भिसाको नाममा दलाल तथा एजेन्टहरूलाई अनावश्यक रकम नदिन पनि अनुरोध गरेको छ। विदेशमा रहेका आफ्ना आफन्तलाई भेट्ने वा पर्यटकको रूपमा विदेश घुम्ने उद्देश्य लिई नेपालबाट विदेश प्रस्थान गर्नेले दलालहरूलाई पैसा नदिन आग्रह गरेको हो। भिजिट भिसा वा पर्यटक भिसामा विदेश जाँदा आफन्त भेट्ने र घुम्ने लगायत भिसाको उद्देश्य अनुसारको काम मात्रै गर्न विभागले अनुरोध गरेको छ। भिसाको अवधिभित्रै स्वदेश फर्कन समेत सरकारले अनुरोध गरेको छ। भिजिट भिसामा घुम्न जान थप शुल्क वा दस्तुर नलाग्ने भएकाले भिजिट भिसामा पठाउनका लागि सेटिङको नाममा बिचौलियाहरूले रकम माग गरेमा त्यस्तो रकम नबुझाउन विभागले अनुरोध गरेको छ।
नारायणगढ बुटवल सडक विस्तार आयोजना अन्तर्गत नवलपरासी पूर्वी खण्डमा 45% मात्र काम सम्पन्न भएको छ। म्याद सकिन करिब 6 महिना बाँकी रहँदा आयोजनाको अझै आधा काम बाँकी रहेको छ। विक्रमसम्म 2075 माघमा सम्झौता भएर नारायणगढ बुटवल सडक विस्तारको काम थालिएको थियो। त्यसयता दुई पटक म्याद थप गरिएको छ। दोस्रो पटक थपिएको म्याद आउँदो साउनमा सकिनेछ। उक्त अवधिसम्म 90% काम गर्दा लगभग योजनाको निर्माण काम सकिनेछ। यस योजनामा निर्माणपछि समेत 5 वर्ष मर्मतको जिम्मा निर्माण कम्पनीको रहने हुँदा उक्त काम करिब 10% मान्दा साउनसम्म प्रगति 90% हुनुपर्नेछ। हालको भौतिक प्रगतिलाई हेर्ने हो भने समयमा सडक विस्तारको काम सम्पन्न गर्न अब मासिक कम्तीमा 7% प्रगति गर्नुपर्ने हुन्छ, तर कामको गति असाध्यै न्यून रहेको छ। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनलाई अहिले प्रयोग गरेको जनशक्ति र मेसिन पर्याप्त रहेको जनाउँदै पर्याप्त साधन स्रोतको प्रयोग गरी तोकिएको समयमै काम सम्पन्न गर्न निर्देशन दिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडकको खण्डको 113 किलोमिटर सडक मध्यपूर्वी खण्डमा करिब 65 किलोमिटर पर्दछ। पूर्वी खण्डमा हालसम्म 21 किलोमिटर मात्र दुई लेन सडक निर्माण सम्पन्न भएको छ। पुलको भाग छाडेर दुई लेनको हिसाब गर्दा करिब 125 किलोमिटर सडक निर्माण गर्नुपर्ने हुन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सेवा प्रवाहलाई प्रभावकारी बनाउने र सुशासन दिने कसम खाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्देशनमा मात्रै सीमित भएका छन्। सायद कुनै यस्तो दिन होला जुन दिन उनले कुनै निर्देशन जारी नगरेका हुन्। कहिले मन्त्री धम्क्याउने त कहिले कर्मचारी तर्साउने गर्दै आएका प्रचण्डको निर्देशन कार्यान्वयनको स्थिति भने नाजुक देखिन्छ।
अन्तिम कार्यकाल भन्दै तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा बसेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुहिरोको काग जस्तो बनेका छन्। दलहरू फकाउन र सत्ता टिकाउन खप्पिस प्रचण्ड केवल निर्देशन दिन मात्रै सीमित भएका छन्। तर निर्देशन कार्यान्वयन भयो भएन भनेर निगरानी गर्न त परको कुरा, के निर्देशन दिए भन्ने सम्मको हेक्का राख्न छाडेका छन्। प्रधानमन्त्री बनेको 9 दिनपछि सेवा प्रवाहमा सुधार ल्याउन भन्दै उनले सबै मन्त्रालयका सचिवलाई बोलाएर सेवा प्रवाहमा सुधार ल्याउन 30 बुँदे निर्देशनै दिएका थिए। त्यसयता उनले दर्जनौं पटक सेवा प्रवाहलाई तीव्रता दिएर सुशासन दिन निर्देशन दिँदै आएका छन्। तर कार्यान्वयन पक्ष भने निराशाजनक छ। तत्काल सङ्घको दरबन्दी कटौती गरी प्रदेश र स्थानीय तहमा पठाउने आदेशको कर्मचारीले पालना गरेनन्। कालो बजारी र कृत्रिम अभाव रोक्न बजार अनुगमन गर्ने उनको निर्देशनको पालना त भयो, तर बजारमा एकरूपता आएन। साझा न्यूनतम कार्यक्रमको नारालाई समेत पालना नहुँदा मुलुकमा थप भ्रष्टाचार बढेको र सुशासनको नारा नारामा मात्र सीमित बनेको बताउने गरिएको छ। ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा केहीलाई कारबाही भए पनि वाइड बडी काण्ड, ओम्नी यति काण्ड, गिरिबन्धु टी स्टेट लगायतका भ्रष्टाचारका ठूला काण्डले मुलुक अक्रान्त बनेको छ। यी फाइल खोल्नबाट सरकार पछि हटेको छ। प्रधानमन्त्री प्रचण्डले नै सेवा प्रवाहमा कमी आएको स्वीकारेका छन्।
हामी कहिलेकाहीँ जे देख्छौँ नि, चाहिँदैन प्रदेश, चाहिँदैन सङ्घ, चाहिँदैन यो चाहिँ स्थानीय सरकार भने जस्ता चाहिँ जो सुन्ने गरेका छौँ, हामी सबैको ध्यान केमा जानुपर्छ भने संविधानले परिकल्पना गरे अनुसार हिजो जनताले लडेर प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत गर्ने सम्बन्धमा आवश्यक ऐन कानुन र अधिकार दिनमा हामी कहीँ न कहीँ चुकेका छौँ र जति प्रभावकारी सेवा प्रदाय सेवा पुग्नुपर्ने हो जनतालाई पुगेको छैन, समस्या त्यहाँ छ।
पटक पटक मन्त्री परिषद पुनर्गठन गरेर आफ्ना निकट तथा सत्ता गठबन्धनका नेता निकटकालाई मन्त्री बनाउनु र पालै पालो गरी मुलुकले दर्जनौं मन्त्री पाउनु बाहेक खासै उल्लेखनीय काम हुन सकेको छैन। सेवा प्रवाहमा चुक्दै गएपछि र आलोचना बढ्दै गएपछि प्रधानमन्त्री मन्त्री परिषद नै पुनर्गठनको तयारी गरिरहेका छन्। तर मन्त्रीलाई मात्रै दोष दिएर प्रधानमन्त्री उम्कन नमिल्ने भन्दै सरकारमा सहभागी दलहरू नै प्रधानमन्त्रीको आलोचना गर्न थालेका छन्।
कम्युनिस्ट पार्टीको नेतृत्वमा अहिले सरकार छ, नेकपा माओवादीले नेतृत्व गरिरहेको छ। त्यस हुनाले सरकारले काममा कमजोरी गरिरहेको छ भने हामीले खबरदारी पनि गरिरहेका छौँ, सुझावहरू पनि दिइरहेका छौँ। हामीले पटक पटक ज्ञापन पत्र र ध्यानाकर्षण पत्र पनि दिएका छौँ।
तत्काल पूरा गर्न सकिने जल्दाबल्दा समस्याको समाधान गर्न पनि प्रधानमन्त्री प्रचण्ड तथा उनका मन्त्रीहरूले ध्यान दिन सकेनन्। देश र जनताको हित र समृद्धिको यात्रामा सरकार पूर्ण असफल भएको आरोप लाग्ने अवस्था सिर्जना भएको छ।
देशलाई जनतालाई हित हुने हिसाबले, मुलुकमा सुशासन कायम गर्ने हिसाबले देशलाई समृद्धिको बाटोमा र रफ्तारमा लिएर जानुपर्ने जुन दायित्व सरकारसँग थियो त्यसबाट सम्पूर्ण रूपले विमुख भयो र सत्तामा मात्रै चाहिँ भागभण्डामा चाहिँ सीमित हुने, सत्ता स्वार्थमा मात्रै रमाउने बाहेक अरू केही पनि भएन। सबै क्षेत्रमा एक किसिमको एउटा तनावपूर्ण स्थिति छ। यस्तो स्थितिमा देशको अर्थतन्त्रलाई लयमा कसरी फर्काउने, पुँजीगत खर्च कसरी बढाउने, व्यापार घाटा कसरी कम गर्दै लिएर जाने, योतर्फ सरकारको कुनै पनि ध्यान छैन।
संसदमा तेस्रो हैसियतको दल भए पनि गठबन्धन गरेर प्रचण्डले सरकार चलाएको वर्षदिन नागेको छ। तर उनको यो वर्षदिनले जनतामा आशा त जगाउन सकेको छैन नै, स्वयं उनी आफै पनि सन्तुष्ट हुन सकेका छैनन्। पछिल्लो समय त उनी उद्घाटन र निर्देशन दिनमा मात्रै सीमित भएका छन्। तर दोष भने मन्त्री र कर्मचारीलाई दिएर उम्कने गरेका छन्।
दलहरूले कार्यपालिकामा कुनै परिवर्तन गरेनन् भने आउने फागुन महिना जुलुस र राकोले सडक तातिने भएको छ। विपक्षी दल एमाले र राप्रपादेखि सत्ता पक्षदेखि जसपा र जनमतसम्म आन्दोलनको तयारीमा जुटेका छन्।
मन्त्री फेरेर सरकारको काम प्रभावकारी बनाउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दौडिरहँदा विपक्षी र सत्ता साझेदार दलहरू नै छिर्केनी हान्ने तयारीमा जुटेका छन्। विपक्षी दल एमाले र राप्रपाले त सरकार ढाल्ने गरी आन्दोलनको आँधी नै ल्याउने धम्की दिइरहेका छन्। गत बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन भत्काउन र सरकार ढाल्नका लागि आन्दोलन नै चर्काउने चेतावनी दिएका थिए। त्यसयता भित्रभित्रै तयारीमा जुटेको एमाले सरकारको काम कारबाहीप्रति तीव्र असन्तुष्टि जनाउँदै आएको छ। मंगलबार मात्रै उसले प्रधानमन्त्री प्रचण्ड समक्ष 751 बुँदे माग पेश गर्दै जनताको माग र सुझाव सम्बोधन नभए चुप लागेर नबस्ने धम्की दिएको छ।
हरेक महिनामा यसको प्रगतिको चाहिँ एउटा आवधिक समीक्षा गर्छौँ, त्यसको अनुगमन गर्छौँ र पर्यो भने हामीले अझ थप दबावहरू पनि दिन्छौँ, किनभने अघि नै मैले यहाँहरूलाई भने यी विषयहरू अभियान एमाले चलायो, तर यी विषय त जनताका साझा विषयहरू हुन्, यसलाई कार्यान्वयन गर्नु सरकारको कर्तव्य हो। उहाँले गर्छु भन्नुभएको छ, हामी उहाँलाई शङ्काको सुविधा दिन तयार छौँ।
प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउन स्वयं एमाले अध्यक्ष ओली नै बालुवाटार पुगेका थिए, जुन पत्रमा गत मङ्सिर 14 गतेदेखि पुस 1 गतेसम्म गरिएको संकल्प यात्राको क्रममा स्थानीयबाट प्राप्त भएका सुझाव र मागहरू समेटिएका छन्। यो माग र सुझावलाई एमाले सामान्य रूपमा मात्र लिएको छैन, यसैलाई टेकेर ऊ आन्दोलन गर्ने तयारीमा जुटेको छ। अहिलेको समस्या समाधान गर्न सरकार असफल भएको घोषणा गर्दै औपचारिक रूपमा आन्दोलन गर्ने उसको भित्री तयारी छ।
पार्लियामेन्टमा नै हामीले आफ्ना आवाजहरू उठाउँदै आएका थियौँ र पार्लियामेन्टलाई पङ्गु बनाइयो। अहिले पार्लियामेन्ट छल्दै अब कानुनहरू ल्याउने काम भएको छ र सरकारले खास गरी जनताका दैनन्दिन समस्याको कुराहरू, डेलिभरी, विकास, हैन, रोजगारी वृद्धि इत्यादि कुराहरूमा पटक्कै ध्यान दिएन। ऊ एकदम सस्ता कुराहरूमा अल्झेको छ। झन्झन मुलुक पछाडि धकेलिने, झन्झन रसातलमा भासिने, आर्थिक गतिविधिहरू केही छैन। यस कारणले गर्दाखेरि आवाजहरूलाई अझ अलि बलियो ढङ्गले आन्दोलनको मार्फत पो आवाज उठाउनु पर्छ कि हाम्रो मानसिकता त्यतातर्फ बढ्दै गएको छ।
सरकार विरुद्ध संसदको दोस्रो ठूलो दल नेकपा एमाले मात्र होइन, अर्को प्रतिपक्षी दल राप्रपाले पनि आन्दोलन गर्ने तयारी गरेको छ। उसले फागुनको दोस्रो सातादेखि व्यवस्था विरुद्ध आन्दोलन चर्काउने भनिरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूहरूको आन्दोलन सरकार ढाल्न मात्रै नभई व्यवस्था नै परिवर्तन गर्नका लागि भएको दावी गरिरहेका छन्। आन्दोलनमा सहकार्यका लागि धार्मिक सङ्घ संस्थासँग धेरै कुरा अगाडि बढिसकेको र पूर्व राजा ज्ञानेन्द्रको पनि नैतिक समर्थन रहेको उनले जिकिर गर्दै आएका छन्।
हिन्दू धर्म अथवा हिन्दू राष्ट्र भन्नुहोस् अथवा हिन्दू अधिराज्य भन्नुहोस्, त्यो चिज माला जपेर नारा लाएर मात्रै आउँदैन। नेपालमा हिन्दू अधिराज्य कायम गर्छु अथवा हिन्दू राष्ट्र कायम गर्छु भनेर आफ्नो घोषणापत्रमा लेखेर आएको पार्टीलाई भोट दिनुपर्छ। तर भन्ने बेलामा हिन्दू राष्ट्रको कुरा गर्ने, तर भोट दिने बेलामा धर्मनिरपेक्ष पक्षधर पार्टीलाई भोट दिने, अनि कसरी तपाईँ चाहिँ हिन्दू धर्मको पक्षमा इमान्दार हुनुहुन्छ भनेर विश्वास गर्ने? ल भन्नुहोस्।
रोचक कुरा त के छ भने विपक्षी दल मात्रै होइन, प्रचण्ड सरकारमै रहेका जनता समाजवादी पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी पनि आन्दोलनको धम्की दिइरहेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रणाली लागू भए पनि सीमान्तकृत समुदायले त्यसको अनुभूति गर्न नपाएकाले आन्दोलनमा जान लागि बताउँदै आएका छन्। यादवसँग दुश्मनी गरिरहेका सीके राउत नेतृत्वको जनमत पार्टी पनि आन्दोलनको तयारीमा छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका बावजुद मधेसी जनताले अधिकार नपाएकाले अब सडकबाटै सबै कुराको छिनोफानो गर्ने उनले बताउँदै आएका छन्। त्यसो त जनमत पार्टीले आन्दोलनकै तयारी स्वरूप मंगलबार मात्रै मध्य प्रदेश सरकारबाट आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतो पनि आन्दोलनको खाका कोरिरहेका छन्। उनी फागुन पहिलो साताभित्र आन्दोलनको घोषणा गर्ने तयारीमा छन्। यसरी विपक्षीदेखि सत्ता पक्षसम्मका दलहरूले फागुनलाई आन्दोलनमय बनाउने तयारी गरिरहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले पूर्ण खोप कार्यक्रममा अपेक्षित सफलता पाउन नसकेको भन्दै असन्तुष्ट भएका छन्। यही अवस्था रहिरहे सरकारले 2026 सम्ममा दादुरा रुबेला निवारण गर्ने लक्ष्यमा बाधा पुग्ने स्थिति रहेको भन्दै कार्यशैली परिवर्तन हुनुपर्ने बताएका छन्।
सरकारको लक्ष्य अनुसार 2026 सम्ममा दादुरा रुबेला निवारण गर्ने लक्ष्य राखेको छ। तर पछिल्लो समय विभिन्न जिल्लामा दादुरा रुबेलाका बिरामी बालबालिका बढ्न थाले पश्चात सरकारको लक्ष्य भेट्न मुस्किल देखिएको छ। जबकि देशैभरिका 72वटा जिल्ला पूर्ण खोप जिल्लाका रूपमा घोषणा गरिसकेको भए तापनि देशभरि पूर्ण खोप लिएका बालबालिकाको संख्या किन 52% भन्दा माथि उठ्न सकेको छैन? यस विषयमा स्वास्थ्य मन्त्री नै असन्तुष्ट देखिएका छन्। सन् 2023मा नै निवारण गरिसक्ने लक्ष्य लिएको भए पनि कर्मचारीकै ढिलासुस्ती र गैर जिम्मेवारीपनका कारण त्यो पूरा हुन नसकेको भन्दै आक्रोश पोखेका छन्।
कि यसमा हामीले ढङ्ग पुर्याएनौँ र समयमा खोप दिन सकेनौँ भने हामीले नेपाली जनताहरूलाई कुरूप बनाउँछौँ, अपाङ्ग बनाउँछौँ, रोगी बनाउँछौँ, बनाउँछ बनाउँदैनौँ? दिनुपर्ने खोप टाइममा हामीले नदिएपछि हामी अपराधी हो कि होइन? त्यसको अर्थमा हामीले हाम्रा नागरिकहरूको जीवज्यानमाथि खेलवाड गर्ने भयो। त्यो अर्थमा त हामी अपराधी पनि हौँ नि त। त्यसैले अब यसलाई अलिकता ध्यान दिएर हिँड्नुपर्ने अवस्था छ।
सरकारले सन् 2026 सम्म दादुरा रुबेला निवारण गर्ने लक्ष्य लिएको भए तापनि त्यही गतिमा काम गर्ने हो भने त्यो सम्भव नभएकोले स्वास्थ्यका हरेक कर्मचारीले आफ्नो काम गर्ने शैली परिवर्तन गर्नु आवश्यक रहेको मन्त्री बस्नेतले बताए। त्यस्तै अवस्था रहे फेरि अर्को मिति तोक्नुपर्ने अवस्था आउन सक्ने भन्दै सरकारले दिएको जिम्मेवारी गहन ढंगले वहन गर्न सबै कर्मचारीलाई निर्देशन दिएका छन्।
हामी अधोगतितिर जाने खालको काम हामीले गरिरहेछौँ र स्पष्ट भाषामा चाहिँ हामीले ह्युमन रिसोर्सको संरचना परिवर्तन गर्नुपर्छ भने पनि गरौँ, कुनै नीति परिवर्तन गर्नुपर्छ भने पनि गरौँ। होइन होइन पैसा त आएकै छ, जहाँबाट पनि ल्याएकै छ, काम भएको छैन र यसका लागि चाहिँ यो आजको भेलाले यसलाई अलिकता मिहिनेत गरिदिनुहोस्, एउटा राम्रो रणनीति बनाउनुहोस्।
सरकारकै तथ्याङ्क अनुसार देशभरि खोप लगाउनु पर्ने बालबालिकाको तथ्याङ्क अनुसार पूर्ण खोप लिने बालबालिका 52% भन्दा माथि उठ्न सकेको छैन। अझै 48% बालबालिका पूर्ण खोपबाट वञ्चित हुँदै गर्दा भविष्यमा दादुरा महामारीले विकराल रूप लिन सक्ने भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। केही दिन अगाडि मात्रै 15वटा पालिका रहेको झापा जिल्लाका 2 पालिकामा दादुराको प्रकोप देखिएको सम्बन्धित पालिकाले जनाएको छ। केही महिना अगाडि मात्रै बाँकेसहित 16 जिल्लामा दादुराले महामारीकै रूप लिएको थियो। अहिले पनि थप केही जिल्लाहरूमा दादुराका बिरामी भेटिन थालेसँगै सरकारले लिएको लक्ष्य पूरा हुन नसक्ने स्थिति आएको छ।
बचतकर्ताको अर्बौं रकम झम पारेर फरार भएका सहकारी सञ्चालकहरू महिनौ बितिसक्दा पनि पक्राउ पर्न सकेका छैनन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीदेखि सहकारी विभागले अनुसन्धान गरिरहेको छ। विभागले त्यस्ता समस्याग्रस्त सहकारीलाई सञ्चालक समितिहरूको सम्पत्ति बेचेर भए पनि बचतकर्ता पैसा फिर्ता गर्ने प्रक्रिया अघि बढाएको छ।
बचतकर्ताको अरबौं रकम खाएर भाग्ने सहकारी सञ्चालकहरूलाई पक्राउ गर्न सहकारी विभागले सीआईबी गुहारेको छ। अहिले पनि सहकारी विभागमा उजुरी दिनेहरूको लर्को छ भने सीआईबीमा समेत उजुरीको चाङ बढेको बढै छ। तर जसरी उजुरी बढ्दै गएको छ, सञ्चालकहरू उसै गरी फरार हुने क्रम तीव्र भएको छ। कैयौँ त देशै छाडेर भागेका छन् भने कैयौँ देशभित्रै लुकेर धन्दा चलाइरहेका छन्। यस्ता सञ्चालकहरू पक्राउ नपरेपछि सहकारी विभागले मङ्गलबार सीआईबीको टोलीलाई कार्यालयमा बोलाएर छलफल गरेको छ। बचतकर्ताको बिल्ली बाढ हुँदा समेत केही गर्न नसकेको आक्षेप लागेपछि विभागले सीआईबी गुहारेको हो।
हामीले निकास सुरुवाती चरणमा निकास खोज्ने भनेको त्यो संस्थाको सञ्चालक समिति र पीडित बचतकर्ता दुई पक्षलाई राखेर के हो त समस्या, तपाईँले सदस्यलाई विश्वस्त गराउन किन सक्नु भएन, सम्पत्ति कहाँ कहाँ छ देखाउनु पर्यो, त्यो सम्पत्ति देखाएर विश्वासमा लिएर संस्था चलाउनु पर्यो भन्ने हिसाबले हामीले दुई पक्षलाई नै बोलाएर यहाँ छलफल गर्ने र योसँग सँगसँगै आवश्यक अनुसन्धान गरेर पैसा लेयरिङ भएर रहेछ भने अनुसन्धान गरेर कसले कहाँ कहाँ पुगेको छ त्यो पैसाको विषयमा अनुसन्धान गर्ने र सम्पत्ति टोटल पत्ता लगाएर बचतकर्ता फिर्ता गर्नका लागि सीआईबी अरू अनुसन्धानकारी निकायमा पनि सहकारी विभागले लेखी पठाएको छ समस्याग्रस्त सहकारीका सन्दर्भमा।
पक्राउ पुर्जी जारी भएको महिनौ बित्दा पनि बचतकर्ता ठग्ने सञ्चालकहरू किन पक्राउ परेन? प्रहरीले पक्राउ गर्न नसकेको हो वा नचाहेको हो? प्रश्न प्रहरीतिरै पनि तेर्सिएको छ। अनुसन्धान भइरहेको छ भन्ने प्रहरीले महिनौसम्म पनि फरार सञ्चालकहरू नसमातेपछि सहकारी पीडितहरू पनि सशङ्कित भएका छन्। बचतकर्ताको 16 अर्बभन्दा बढी हिनामिना गरेर फरार रहेका गीतेन्द्र बहादुर राई अर्थात् जीबी राई विरुद्ध दुई दुई पटक पक्राउ पुर्जी जारी भएको छ। तर पक्राउ पुर्जी जारी भएको 6 महिना बितिसक्दा समेत राई फरार छन्। हाल उनी मलेसियामा लुकेर बसेका छन्। राई विरुद्ध पोखरामा रहेको सूर्यदर्शन सहकारी र पर्साको वीरगञ्जमा सञ्चालित सानो पाइला बचत तथा ऋण सहकारीबाट बचतकर्ताको अरबौं रकम ठगी गरेको आरोपमा उजुरी परेको छ। उनका पार्टनर उपाध्यक्ष कुमार रम्तेल भने यसअघि पक्राउ परेका छन्।
राई जस्तै बचतकर्ताको ठूलो रकम हिनामिना गरेर भाग्ने अर्का सहकारी सञ्चालक हुन् सुमेरु सहकारीका अध्यक्ष भरत महर्जन, जो सहकारीको 15 अर्बभन्दा बढी रकम अपचलन गरेर एक वर्षदेखि बेलायतमा लुकेर बसेका छन्। राई र महर्जन मात्रै होइन, गौतम श्री सहकारीका मालिक रामकुमार गौतम बचतकर्ताको 7 अर्ब रकम झम्पारेर फरार छन्। त्यस्तै इमेज सहकारीका सञ्चालक देवकुमार नेपाली 7 अर्ब रकम खाएर फरार छन्। तर यिनीहरू अहिलेसम्म नसमातिएपछि पीडितहरू थप पीडामा पिल्सिएका छन्।
राज्यले किन यसलाई चाहिँ अनुगमन गर्दैन? ठुलो कुरै छैन, एउटा दुईटा सहकारीको सञ्चालक जति समातेर तैँले पैसा कहाँ कहाँलाई जनताको पैसा तिर्नुपर्छ भनिदिने मात्रै हो भने सबै सहकारी लाइनमा आउँछन्, यो समस्या आउँदैन।
हाम्रो रगत र पसिनामा उनीहरू रमाउने मान्छे, पँजराहरू दिनका दिन हप्ताको हप्ता उनीहरू बदल्ने मान्छे, उनीहरू त एयरपोर्टबाट त गयो भने जहाँबाट पनि राज्यले चाह्यो भने एयरपोर्टमा पक्रन सक्दैन सर।
देश बाहिर भएकाहरूलाई इन्टरपोल मार्फत पक्राउ गर्न रेड कर्नर नोटिस जारी गरे पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। सहकारी विभागले पनि त्यस्ता ठगी गर्ने सहकारीहरूलाई कालो सूचीमा राखेर अनुसन्धान गरिरहेको छ र थप कारबाहीको लागि सीआईबीलाई समेत पत्राचार गरेको छ।
कतिपय संस्थाले अहिलेसम्म पनि अझै नगरेको स्थिति पनि छ। ती संस्थालाई हामीले दोस्रो पटक स्पष्टीकरणसहित पेश गर भनेर निर्देशन जारी गरेका छौँ। यो भएन भने हामीले पटक पटक गर्दाखेरि पनि सेटल गरेनन् भने ती संस्थालाई हामी कानुनी कारवाहीमा जाने हो। कानुनी कारवाही भनेको कि समस्याग्रस्त घोषणा गर्ने र राफसाफको लागि राज्यले जिम्मा लिन्छ, त्यो सम्पत्ति दायित्व राज्यले हेर्छ र राफसाफ राज्यले गर्छ।
बचतकर्ताको करोडौँ होइन अर्ब अर्ब रकम खाएर भाग्ने सहकारी सञ्चालकहरूको नाम लिस्ट लामै छ। उनीहरू विरुद्ध प्रहरी र सहकारी विभागमा उजुरी परे पनि पक्राउ पर्न सकेका छैनन्। यिनीहरू सबै प्रहरीको फरार सूचीमा छन्। यसबारे प्रहरीले भने पक्राउ गर्न प्रहरी लागि परेको र उजुरी परेका त्यस्ता सहकारीका मालिकहरू चाँडै पक्राउ पर्ने बताएको छ। तर दाबी गरे अनुसार काम नभएपछि पीडितहरू थप छटपटिन थालेका छन्।
कान्ति बाल अस्पतालमा शय्या अभाव भएपछि एउटै शय्यामा 3 जनाको उपचार गर्नुपर्ने बाध्यता छ। बेडको अभावकै कारण कान्तिमा पुगेका सयौं बिरामी निजी अस्पताल जान बाध्य छन्।
कान्ति बाल अस्पतालमा शैय्याको अभाव हुँदा बिरामी मर्कामा परेका छन्। बालबालिकाको रेफर अस्पतालका रूपमा रहेको कान्ति बाल अस्पतालमा मृगौला रोगको उपचार, बाल क्यान्सर, बाल मानसिक रोगको उपचार हुँदै आएको छ। त्यस्तै बालबालिकाको इन्डोस्कोपी सेवा, मुटुरोगको ओपीडी सेवा सञ्चालन हुने गरेको छ। अहिले रुगाखोकी, निमोनिया, ज्वरो र केही मात्रामा छाडा पखालाका बिरामीको चाप छ। अहिले पनि बिरामीको चाप अनुसारको शैय्याको अभाव नहुँदा अस्पतालमा भर्ना हुनै पर्ने बिरामीलाई निजी अस्पतालमा पठाइन्छ कि त एउटै बेडमा 4 जनासम्म बिरामी बालबालिकाको उपचार हुने गरेको छ।
हिजो त भनेको थियो कि बेड खाली छैन, त फेरि बल्ल बल्ल भन्न लाग्यो कि खाली भएछ। म वहीँ थिएँ, वहाँ भक्तपुर, छोरी जमाई यहीँ थियो। फेरि म सिटी हस्पिटलमा गएँ त वहाँ कुरा गरेँ त त्यो ठाउँमा भनेको थियो कि बेड खाली छ। फेरि यहाँबाट मेरो जमाई फोन गरिदियो कि खाली भएछ, यहीँ भर्ना गरिदिन्छु। फेरि यहीँ भयो हजुर भर्ना।
भनेपछि त्यो सिट के अरे बेड खाली हुनको लागि फोनै गर्नु पर्यो कि?
हजुर हजुर, त्यही कारण हो हजुर।
अस्पताल प्रशासन यतिसम्म निरीह छ कि एउटा बेडमा 2 देखि 3 जनासम्म राख्ने गरेको गलत कामलाई सहर्ष स्वीकार गर्छ। समस्या शैय्यामा मात्रै छैन, अस्पतालमा नर्सिङ जनशक्तिको पनि अभाव छ। अस्पतालमा बेड 330 शैय्याको छ, तर देशैभरबाट बालबालिकाको उपचारका लागि यही अस्पतालमा लैजाने गरिन्छ। जनशक्ति र क्षमता विस्तारमा भने चासो दिइएको छैन, जसका कारण एउटै बेडमा 3 जनासम्म बिरामी राखेर जोखिम मोल्ने गरिएको छ।
अहिले पक्कै पनि हामीले चाहिँ अहिलेको समयमा पनि एउटा बेडमा इमर्जेन्सी वार्डमा 25 बेड हुँदा पनि एउटा बेडमा 2 जना 3 जना राखेर उपचार गर्नुपर्ने स्थिति छ भने गर्मीको समयमा 4-5 जनासम्म हुन्छ एउटै बेडमा। एकजना हाम्रो नर्सले 4 जना 5 जना बराबर काम गर्नुपर्ने स्थिति हुन्छ। एकजना चिकित्सकले 4 जना 5 जना डाक्टर बराबर काम गर्नुपर्ने हुन्छ। तैपनि हामीले त्यसलाई चाहिँ अलिक डाइनामिक म्यानेजमेन्ट भन्छ, स्ट्यान्डर्ड तरिकाले त्यो सकेसम्म मान्छेहरूले देखिने गरी सुविधा पाउनुपर्छ र मान्छेलाई सहज होस् भन्ने हिसाबले अलिक परिवर्तनहरू गरेका छौँ र त्यो अनुसार चाहिँ हामीले इमर्जेन्सीको व्यवस्थापन गरेका छौँ, ओपिडीको व्यवस्थापन त्यही अनुसार भइरहेको छ।
अस्पतालमा एकजना नर्सले 6 देखि 8 जना बिरामीलाई सेवा दिइरहनु पर्ने अहिलेको अवस्था छ।
दैनिक 20 देखि 30 वटा अपरेसन हुने गरेको कान्तिमा 52 शैय्याको आइसियु सञ्चालनमा छ। 1000 शैय्याको अस्पताल निर्माण गर्ने गरी तयारी गरिएको अस्पतालको दावी छ। यद्यपि अहिलेसम्मको स्थितिमा इमर्जेन्सी बाहेक अपरेसनका लागि 6 महिनादेखि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता छ।
पछिल्लो 7 वर्ष यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 9 जना मन्त्री फेरिए। मन्त्रालय मातहत रहेको मुलुकको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम भने दिन प्रतिदिन धराशायी बन्दै गएको छ। निगमको नेतृत्व पटक पटक परिवर्तन भए पनि निगम र विमानस्थलको सुधार हुन सकेको छैन।
प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई उपस्थित गराएर छलफल गरिएको थियो। छलफलमा नेपाल वायुसेवा निगम तथा विमानस्थलको सुधार हुन नसकेको विषयले प्राथमिकता पाएको थियो। छलफलपछि समितिले निगम तथा विमानस्थलहरूको सुधारका लागि भएका अध्ययन तथा अनुसन्धानको प्रतिवेदन पेश गर्न मन्त्रालय र निगमलाई निर्देशन दिएको छ।
हाम्रो सचिवालयले त्यहाँ प्रधानमन्त्री कार्यालय या विधेयक हेर्ने शाखामा कुरा गर्दा त्यो विधेयकको बारेमा स्पष्ट जवाब आइरहेको छैन। त्यसैले मन्त्रालयले त्यो विधेयकको स्थिति के हो, मन्त्रालयले कुन दिनमा निर्णय गरेर त्यहाँ पठाएको हो, त्यो डेट सहित यो समितिमा उपलब्ध हुनु पर्यो।
बैठकमा समिति सदस्यहरूले निगमको व्यवस्थापन कमजोर हुँदा धराशायी बन्दै गएको बताएका थिए। उनीहरूले भएका जहाजहरूलाई नचलाउने र नयाँ किन्न खोज्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने धारणा राखेका थिए।
प्रत्येक माननीयजीहरूलाई आफ्नो जिल्लामा विमानस्थल चाहिएको छ। अब हुँदा हुँदा आफ्नो गाउँमा पनि उहाँले माग गर्न बेर छैन, गाउँ गाउँमै पनि मागिसके। विराटनगरको नजिकै भए पनि चाहिएकै छ, धनगढीको नजिकै भए पनि चाहिएकै छ, धनगढीभन्दा उत्तरतिर पनि चाहिएको छ, धनगढीभन्दा पूर्वतिर पनि चाहिएको छ। यो सबै कुराहरूको सन्दर्भमा जुन हाम्रो मनस्थिति छ, यो नै सबभन्दा ठुलो समस्याको विषय छ।
मन्त्री सुदन किराँती स्वयंले नै समस्या समाधानको आँट देखाउन सकेनन्। बरु विमानस्थल प्रयोगविहीन भएको, विमानहरू बिग्रिएको जस्ता समस्या सुनाए। त्यति मात्र होइन, राजनीतिक हस्तक्षेप र कर्मचारीको काम नगर्ने प्रवृत्तिका कारण निगम धाराशायी भएको मन्त्री बताउँछन्।
नयाँ किन्नुको निम्ति साना जहाज अरबको छेउछाउ पर्दो रहेछ। पुरानो जहाजलाई मर्मत गर्नुको निम्ति 12-14 अरब करोडमा बनिँदो रहेछ। भनेपछि हामीले यति सानो लगानीमा राज्यको निम्ति फाइदा हुन्छ भने किन नगर्ने भनेर हामीले त्यो जहाज पनि मर्मत सम्भारमा हालेका छौँ र छिटै त्यो बनिसक्नेछ।
मन्त्रालयको नेतृत्व छिटो छिटो परिवर्तन हुँदा निगम धाराशायी भएको कुरा सबैमा सर्वविदितै छ। तर कुनै पनि सरकारले यसतर्फ ध्यान दिन सकेको छैन भने के के न गर्छु भनेर मन्त्रालय सम्हाल्न आएका मन्त्रीले पनि सुधार गर्न सकेका छैनन्। मन्त्री सुदन किराँतीले दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा नेपाल वायु सेवा निगमको संरचनागत तथा व्यवस्थापकीय पक्षको अध्ययन गरी सुझाव पेश गर्न 5 सदस्यीय अध्ययन समिति गठन गरेका थिए। छेत्री नेतृत्वको कार्यदलले तालुक निकायको नेतृत्व परिवर्तनको असर वायु सेवा निगममा परेको प्रारम्भिक निष्कर्ष निकालेको थियो। 45 वर्षको अवधिमा मन्त्रालयको नेतृत्व 40 पटक फेरिएको तथ्याङ्क अध्ययन समितिले तयार पारेको थियो। वायु सेवा निगमको सुधारका लागि भनेर 21 वर्षमा 8वटा कार्यदल पनि बनेको छ, तर उपलब्धि हात लाग्यो शून्य।
तराई मधेसका अधिकांश मिटरव्याज पीडितहरू साहु महाजनका कारण त्रसित बनेका छन्। पीडितहरू कतै कुटपिट हुने, कतै गाउँबाट लखेटिने जस्ता घटना पनि जारी छन्। पीडितहरू न्यायका लागि कहिले वडा कार्यालय त कहिले प्रहरी प्रशासन धाउन बाध्य छन्।
कपिलवस्तुको कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2080-81 को पुस मसान्तसम्म तोकेको लक्ष्यको जम्मा 33.85% राजस्व उठाएको छ। कृष्णनगर भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2080-81 मा 6 अर्ब 19 करोड 44 लाख 40 हजार लक्ष्य लिएको थियो, तर पुस मसान्तसम्म जम्मा 2 अर्ब 9 करोड 67 लाख 22 हजार राजस्व उठाउन सफल भएको छ, जुन लक्ष्यको करिब 34% मात्र राजस्व हो। वार्षिक लक्ष्य अझै 6 महिना बाँकी रहेकोले उक्त लक्ष्य पूरा हुन नसक्ने भन्सार कार्यालयले जनाएको छ।
कृष्णनगर भन्सार कार्यालयलाई नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागले वार्षिक रूपमा एउटा लक्ष्य तोकेको हुन्छ राजस्व सङ्कलन गर्ने। मूलत हाम्रो भन्सार कार्यालयलाई यो आर्थिक वर्ष 80-81 को निमित्त 6 अर्ब 19 करोड 44 लाख 40 हजारको लक्ष्य दिएको थियो, जस अन्तर्गत हामीले चाहिँ आजसम्म अथवा यो पुस मसान्तसम्म वार्षिक लक्ष्यको करिब 33%, 34% राजस्व सङ्कलन गर्न सफल भएका छौँ।
प्रत्येक महिनामा भन्सार कार्यालयले एउटा लक्ष्य निर्धारण गरेको हुन्छ। पुस मसान्तको लक्ष्यको अनुसार मासिक करिब 70% राजस्व उठाउन सफल भएको भन्सार कार्यालयले जनाएको छ। कृष्णनगर भन्सार कार्यालयबाट मुख्य रूपमा आउने माल वस्तुमा कमी भएका कारण लक्ष्य अनुरूप राजस्व सङ्कलन हुन नसकेको कार्यालयको भनाइ छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनको मौन अवधि उल्लंघन गर्न दलहरूबीच होडबाजी। विराटनगरमा काङ्ग्रेस नेता कोइराला र एमालेको फरक फरक चियापान।
आजबाट शहीद सप्ताह सुरु। जहानिया राणा शासनको विरोधमा लड्दा लड्दै शहादत प्राप्त गरेकाहरूको सम्झनामा विभिन्न कार्यक्रमको आयोजना।
विश्वका बढी वायु प्रदूषित सहरमध्ये काठमाडौँ 10औं स्थानमा, भारतको नयाँ दिल्ली पहिलो, पाकिस्तानको कराची दोस्रो र भारतको कोलकाता तेस्रो स्थानमा।
तराई मधेसका अधिकांश मिटरव्याज पीडितहरू साहु महाजनका कारण त्रसित। सरकारले मिटरव्याज सम्बन्धी कानुन बनाए पनि कार्यान्वयन नहुँदा समस्यै समस्या।
र अन्डर 19 विश्वकप क्रिकेटमा नेपाल र पाकिस्तान बीच खेल जारी। नेपाल टस जितेर ब्याटिङमा, पाकिस्तान फिल्डिङ गर्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।